स्वागत छ दाइ तपाईँलाई।
हजुर, धन्यवाद।
बकैया गाउँपालिका आइरहँदाखेरि विभिन्न ठाउँमा सडक निर्माणको कार्य भइरहँदाखेरि चाहिँ यो फास्ट ट्र्याकमा चाहिँ अलिकति चाहिँ वरिपरि चाहिँ निर्माण भइरहँदाखेरि बिचमा चाहिँ खाल्डाखुल्डी धुलो निकै धुलो भएको अवस्थामा त्यहाँ आवजात गर्न पनि निकै कठिन भइरहेको अवस्थामा सडक निर्माणका पक्षलाई लिएर यो त्यसको भागमा पर्छ, यो त्यसको भागमा पर्छ भनेर केही मिटर निर्माण हुन नसक्दा अहिले चाहिँ निर्माणको पहलमा चाहिँ गाउँपालिकाको तर्फबाट र अध्यक्षको हैसियतले चाहिँ पहल गर्नुभयो। यो कसरी गराउनु भयो अहिले?
अब त्यो मूलत फुर्केचौर र शिरपुर खण्डको त्यो जुन धरान चतरा मदन भण्डारी राजमार्ग हालको यसको चाहिँ फुर्केचौरदेखि शिरपुरसम्मको जङ्गलको 1200 मिटर खण्ड चाहिँ फास्ट्यागमा क्रसिङ हुने भएको कारणले त्यसलाई पछि भत्काउनुपर्छ, के गर्नुपर्छ, त्यो कताबाट तलमा हुन्छ कि माथिबाट हुन्छ कि भन्ने धेरै दुईटा सडकको फास्ट्याग र मदन भण्डारी सडकको चाहिँ कारणले त्यो बाटो बनिरहन सकेको अवस्था थिएन। त्यसैले त्यसलाई हामीले फास्ट्यागसँग पनि अनुरोध गऱ्यौँ आयोजनासँग, यता मदन भण्डारी लोकमार्गसँग पनि हामीले त्यसको चाहिँ अनुरोध गऱ्यौँ। तर धेरैतिर त्यो हुन नसकेपछि म आफू स्वयं काठमाडौँ गएर यहाँ चाहिँ विभिन्न राजनीतिक दलहरूसँग सल्लाह गरेँ, कार्यपालिकामा सल्लाह गरेँ र मदन भण्डारीको केन्द्रीय कार्यालयमै गएर आयोजनामै गएर चाहिँ मैले उहाँहरूसँग सबै कुरा दर्शाएँ, यसो गर्नुपर्छ, नत्र भने त्यहाँ चाहिँ हामीलाई जनताले चाहिँ गाली गर्छन्, धेरै किसिमको यस्तो यस्तो भएको छ भनेर धेरै अनुरोध गरेँ। धेरै अनुरोधको पछाडि चाहिँ उहाँहरूले त्यसलाई हेर्न आउनुभयो। हेर्न आइसकेपछि यो चाहिँ वास्तविकता हो रहेछ भन्ने कुरा हो। किनभने बर्खामा हिलो हुने, गाडी चढ्न नसक्ने, हिउँदमा धुलो हुने, त्यसैले धेरै जनताहरूले चाहिँ त्यहाँ चाहिँ दुःख पाएको कारणले त्यो चाहिँ गाउँपालिकाले नै गरेन भने जस्तो सबै जनताहरूलाई प्रत्यक्ष परेको, किनभने त्यो त ठुलो आयोजना, हाम्रो गौरवको आयोजनाहरू कुरो थियो। त्यसैले बरु यत्रो मुलुकमा धेरै जहाँ खर्च भएको छ, भत्काउनु पऱ्यो, 2 वर्षपछि भत्काउला, तर यो काम चाहिँ हामीले जसरी नै गर्नुपर्छ भनेर मैले चाहिँ निर्णय ढिमी गरेँ। त्यसपछि उहाँहरूलाई अनुरोध गरेँ, आग्रह गरेँ। त्यो अनुरोध आग्रहलाई उहाँहरूले चाहिँ आएर स्ट्यान्ड गरेर चाहिँ टेन्डर निकाल्ने भन्नुभयो। टेन्डर भन्दा पनि छिटो तरिकासँग गर्नुपर्छ भनिसकेपछि उहाँहरूले चाहिँ कालिका कन्स्ट्रक्सनलाई दिएर त्यो काम अहिले सम्पन्न गर्नुभएको छ।
बकैया गाउँपालिकाले वरपरको सडक आफ्नो सिमाना क्षेत्रसम्म सडक पिच गर्ने कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि बिचकोले निकै असर बनाइरहेको बेलामा सडक निर्माणका पक्षलाई चाहिँ त्यति केही मिटर सडक निर्माणको लागि चाहिँ किन रोकिएको थियो?
अब त्यो फास्ट ट्र्याक त्यहीँबाट क्रसिङ हो, हाम्रो यो मदन भण्डारी सडक र फास्ट ट्र्याक त्यहाँबाट क्रसिङ हुने भएको कारणले त्यो चाहिँ त्यसको चाहिँ फास्ट्यागभित्र छिर्ने सडक तल अथवा त्यो फास्ट्यागभन्दा तल वा माथि भन्ने उहाँहरूको त्यो तत्कालीन निर्णय भइसकेको रहेछ। त्यो कारणले पनि त्यति चाहिँ उहाँहरूले रोक्न लाग्नु भएको छ, त्यो फास्ट्यागको कारणले रोक्न लाग्नु भएको छ। त्यसलाई अहिले चाहिँ अब हामीले चाहिँ त्योभन्दा मुनिबाट आउने भन्ने उहाँहरूको कुरो नै भइसकेको कारणले अब त्यसलाई चाहिँ फास्ट्याग बन्ने अब चाहिँ 2-4 वर्ष 10 वर्ष लाग्ला, तर मान्छे 10 वर्षसम्म धुलोमा हिँड्न त सक्दैन। यत्रो चाहिँ मदन भण्डारी हाइवे जो चाहिँ हेटौँडादेखि चाहिँ धरान चतरा धरानसम्मको जोडिएको, इटरीसम्म जोडिएको जुन किसिमको एउटा चाहिँ यो सडक छ, अब यत्रो चाहिँ सबैतिर पिच हुने, त्यो 1200 मिटरमा चाहिँ पिच पनि नहुने, बर्खामा गाडी हिँड्न नसक्ने, गाडी उक्लिन नसक्ने, हिउँदमा चाहिँ धुलोले हिँड्न नसक्ने अवस्था भयो भने त त्यसले राम्रो गर्दैन भन्ने हिसाबले हामीले त्यसलाई प्रयास गरेका हौँ।
त्यहाँको लागतको लागि चाहिँ आय स्रोत कसरी जुट्यो? गाउँपालिकाको पहल हो, पहलमा गाउँपालिकाको बजेट हो अथवा कि कसरी सम्भव भयो?
होइन, त्यो गाउँपालिकाको हाम्रो बजेट होइन, त्यो नितान्त नेपाल सरकारको यो मदन भण्डारी आयोजनाकै बजेट हो। उहाँहरूले नै त्यसलाई इस्टिमेट गर्नुभयो, उहाँहरूले नै कालिकाले काम गर्न दिनुभयो। त्यो हामीसँग सम्बन्धित र होइन, त्यसको हामीले सम्झौता गर्ने, भुक्तानी गर्ने काम हामी कहाँ होइन, त्यो आयोजनाले नै गर्ने।
विशेष बजेट चाहिँ कसरी आयो त यो त्यो सहज बनाउनलाई?
अब विशेष बजेट उहाँहरूले आफै नै व्यवस्थापन गर्नुभयो। कसरी हुन्छ यसको बजेट व्यवस्थापन गर्नु भयो भने उहाँले एक हप्तासम्म समय दिनुभयो, एक हप्तासम्म उहाँहरूले बजेट माग गर्नुभयो, हेरेर निर्णय गरेर त्यहाँको इन्जिनियरले, त्यहाँको प्रमुखले चाहिँ बजेट माग गर्नुभयो, यसो भनेर देखाउनु भयो। त्यसपछि उहाँहरूले नै बजेटको व्यवस्था मन्त्रालयबाट मागेर गर्नुभयो।
1200 मिटर निर्माण हुनलाई तपाईँकोले कदम चलाइसकेपछि कति समय लाग्यो अहिले यो पारित भएर अहिले यो स्ल्याब चाहिँ ढलान भइसक्नु?
केही लागेन, त्यसमा हामीले चाहिँ कदम चालेको एक महिनाभित्रमा उहाँहरूले काम सुरु गर्नुभयो।
यसमा चाहिँ अनि हामीले सुनेअनुसार चाहिँ इन्द्र बानियाजीको पनि पहल छ केही भन्ने।
होइन, उहाँ मान्यज्यूलाई म आफै काठमाडौँ गएँ, उहाँलाई नै लिएर गएर उहाँले पनि यसलाई ठुलो भूमिका गर्नुभयो, उहाँले पनि ठुलो सहयोग गर्नुभयो, किनभने म गएर उहाँलाई नै लिएर गएको आएँ मैले।
अहिले एकतर्फी सडक निर्माण भएको छ होइन, एकतर्फी फेरि अर्कोतर्फी पनि ढलान हुँदैछ कि के छ?
त्यसलाई छैन, अहिले अर्कोतर्फ छैन। त्यो चाहिँ अब 2-4 वर्षमा फास्ट्याग बनिसकेपछि त्यो बाटो चाहिँ अब चाहिँ तलबाट हुने भन्दा सबै भत्काउनु पर्ने अवस्था हुनसक्छ। त्यही भएर अहिले तत्काललाई सहज हुने गरी त्यसलाई हामीले 5 मिटर चाहिँ त्यो 1200 मिटरमा चाहिँ 5 मिटर चौडा भएको चाहिँ स्ल्याब ढलान गर्न लगाएको हो।
हजुर।
त्यसमा अहिले ठुलो गाडी सानो गाडी चाहिँ राम्रोसँग चाहिँ आवत जावत गर्न सक्छ।
यो स्ल्याब ढलान भइसकेपछि स्थानीयहरू अथवा यहाँ बगिया गाउँपालिका, बागमती गाउँपालिकासम्म जाने यात्रीहरूले, यात्रुवाहक सवारी चालकहरूले तपाईँलाई के भनिरहेछन् अहिले?
होइन, मैले त धेरै अहिले फोनबाट धेरैले म्यासेजमा पनि गर्नुहुन्छ, त्यो बेलाको त्यो फोटो हालेर अहिले अध्यक्षज्यू धन्यवाद पनि भन्नुहुन्छ। यहाँकोले मात्र नै हाम्रो चाहिँ सिन्धुली हरिहरपुर गढी सम्मको मरिङसम्मको साथीहरू यहीँबाट चाहिँ हिँड्नुहुन्छ धेरै। अहिले अब प्रदेशको राजधानी बागमती प्रदेशको राजधानी हेटौँडा भएको सिन्धुलीदेखिको साथीहरू प्रायः आउनु पर्ने, त्यहाँमा चाहिँ हाम्रो बागमती र बकियाको चाहिँ बकिया र बागमतीको चाहिँ धेरै साथीहरू हिँड्न पर्ने भएको कारणले कम्ती नै बर्खा अहिले हिउँदमा धुलोमा हिँड्न परेन। अब अहिले धेरै साथीहरूले भनिसक्नु भयो, हिजो त्यो चाहिँ हामीले चाहिँ गरेको त हामीले उहाँहरूले हेरिरहनु भएको छ, प्रत्यक्ष हेरिरहनु भएको छ। त्यसैले उहाँले धेरैले अहिले चाहिँ बधाई दिनुभएको छ। अब पहिला पहिला हामी जिम्मेवारी व्यक्ति भएको कारणले हिलोमा हिँड्दाखेरि धुलोमा हिँड्दाखेरि उहाँलाई अप्ठ्यारो भयो होला, अप्ठ्यारो हुँदा कतिपयले हामीलाई गाली पनि गर्नुभयो होइन।
हजुर।
त्यो गाली नभएर त्यो चाहिँ हामीलाई सल्लाह र सुझाव थियो, त्यसैले उहाँहरूको त्यो सल्लाह सुझावलाई लिएर नै हामीले त्यो काम गरेको हो। त्यो सल्लाह सुझाव दिने सम्पूर्ण त्यहाँ हिँड्ने साथीहरूलाई, त्यहाँको चाहिँ व्यक्तिहरूलाई सबैलाई म सम्मान गर्न चाहन्छु र उहाँहरूले दिएको सुझाव अनुसार नै हामीले काम गरेका हौँ।
बर्खा नहुँदाखेरि धुलै धुलो र बर्खा मासमा चाहिँ हिलोमा गढेर सङ्घर्ष गर्दै यात्रा गर्नुपर्ने अवस्थालाई जुन तपाईँको पहलमा सहज भएको छ अहिले, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि।
हस्, सबैलाई धन्यवाद। सहयोग पुर्याउने भने हाम्रो मान्य इन्द्रमान्यज्यूदेखि लिएर आयोजना प्रमुखदेखि आयोजना हाम्रो चाहिँ गाउँपालिकाको टिम सबैलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।